समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, शेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
कस्तो डर लागेको छ, समाचारहरू पनि कति आएको, छिटो आउनु न काठमाडौँ। बिन्दुले आफ्नो आँसु लुकाउन खोजे पनि मैले थाहा पाएँ कि ऊ रोइरहेकी छ। मलाई कसले हो भनिदिएछ, प्रकाशलाई त जेल हाल्ने रे। भाइहरूले पनि रुँदै फोन गर्नुभएछ। मलाई असाध्यै माया गर्ने यी दुई निर्दोष महिलाको आँसुले मलाई नराम्ररी हिर्कायो। मैले आफूले आफूलाई ठुलो अपराधी महसुस गरेँ। के मैले आफ्नो इमान गुमाएकै हो त भन्ने जस्ता सयौं प्रश्नहरू असिना वर्षीय जस्तै वर्षीय। म मकैको बोटबाट छिया छिया भए। जेनतेन सम्हालिएर चिठी तिमीलाई लेखु भन्छु जस्तो कालजयी गीत गाएका शम्भु राई सरको नाममा यो चिठी लेखेँ। एक अनुजको पत्र अग्रजलाई पुर्याइदिनु है भन्दै। साँच्ची चिठीमा लेख्ने भुलेका एउटा कुरा, धन्यवाद शम्भु सर, मैले यसपालि मेरो वरिपरि रहेका धेरै महिलाहरूलाई गहिरो गरी चिन्ह पाएँ। यो खबरले उनीहरूको जीवनमा यत्तिकै मुस्कुराहट थपियो। मानौ यसपालि दसैँमा डबल बोनस आउँदैछ। यसले मेरो आत्मविश्वास बढेको पनि छ। खासमा भन्ने हो भने मलाई तपाईँसँग भन्दा नि मानिसहरूसँग बढी डर लाग्न थालेको छ। मसँग कुनै विचार, कूटनीति र पहुँच छैन सर। यदि मसँग भए पनि त्यो प्रयोग म गर्दिनँ। साँच्चीकै शुभेच्छा प्रकट गर्नेहरू मानिसहरूको शुभेच्छा तपाईँप्रतिको अमूल्य सम्मान, एक डल्लो भावना र इमान लिएर म एक्लै उभिएको छु सर। तपाईँ मलाई सजिलैसँग जे पनि गर्न सक्नुहुन्छ, प्रेम र प्रोत्साहन वा कारबाही वा निरुत्साहित, हजुरको जो मर्जी। प्रकाश सपुतले लेखेको यो चिठी लेखिसकेपछि सामाजिक सञ्जालमा व्यापक रूपमा यो चिठी भाइरल भयो। योभन्दा अगाडि प्रकाश सपुतले गीत निकालिसकेपछि, गीत चर्चाको शिखर चुमिसकेपछि एउटा खबर तातिएको थियो, यो गीत चोरिएको हो। गायक शम्भु राईको गीतलाई चोरेर प्रकाश सपुतले यहाँसम्म पुर्याएका हुन् भन्ने कुरा पनि धेरै आलोचनाहरू आए। तर त्यसबीचमा अहिले फेसबुकमा फेरि अर्को कुराले माहौल तातेको छ। माहौल के हो भने अब यहाँ गीत चोरीसम्मको कुरो छैन, लय मिलेको सम्मको कुरो छैन। अब यहाँ एकले अर्कालाई जात जाति, त यो जाति, त त्यो जाति, त फलानु जाति भनेर लेखेर पोस्ट गर्ने बेला आएको छ। आज जुन प्रकारले प्रकाश सपुतले आफ्नो प्रोफाइलमा अहिलेसम्म यो कुनै पनि लेखेका छैनन्, या त उनलाई थाहा छैन या थाहा भएर पनि उनले पोस्ट गरेका छैनन्, त्यो भने मैले भन्न सक्दिनँ। तर यहाँ धेरै यस्ता चर्चित व्यक्तिहरू हुनुहुन्छ जसले प्रकाश सपुतको बारेमा यस्तो कमेन्ट लेखिसकेपछि त्यो सहन नसकेर आफ्नो प्रोफाइलमा पनि सेयर गर्नुभएको छ। र कसले सेयर गर्यो, यस्तो शब्द कसले बोल्यो, आज म त्यो तपाईँलाई अलिकति जानकारी दिन चाहन्छु। विषयवस्तुमा प्रवेश गरौँ। सुभाष मङ्गोल नाम गरेका एक व्यक्तिको प्रोफाइलमा गएर हेरिसकेपछि धेरै यस्ता पोस्टहरू देखिए, जुन पोस्टलाई मैले तपाईँसँग साभार गर्छु जस्तो लागेर आज मैले ती पोस्टहरू, केही पोस्टहरूलाई मैले तपाईँसँग साभार गर्दैछु। पहिलो पोस्ट, कामी दमाई साथीहरू जति अपशब्द प्रयोग गरेर गाली गर्नुहुन्छ मलाई फरक पर्दैन, किनकि त्यो शब्दले तपाईँहरूको आफ्नै औकात झल्काउँछ भनेर लेखिएको छ। अर्को पोस्टलाई पनि म तपाईँसँग साभार गर्दैछु। राई भाइ मगर दाई भन्दा हामी जसरी सहज मान्छौँ तिमीहरू पनि त्यसै गरी कामी दमाई र दमाई भाइ भन्दा सहज मान, अनि मात्र जातीय छुवाछुत अन्त्य हुन्छ भनेर लेख्नु भएको छ। त्यसपछि तेस्रो पोस्ट छ, कमेन्टमा अपशब्द प्रयोग गर्ने जति सबै कामी दमाईहरू मात्रै छन्, त्यस्तै अपशब्द बोलेकोले कामी दमाईलाई कामी दमाई भनेको हो कि क्या हो भनेर क्वेसन मार्क दिनुभएको छ। त्यसपछिको अर्को पोस्ट छ, कामी दमाई भन्दा तपाईँहरू जबसम्म रिसाउनुहुन्न, कामी दमाई भन्दा तपाईँहरू जबसम्म रिसाउनुहुन्छ तबसम्म छुवाछुतको अन्त्य हुँदैन भनेर लेख्नु भएको छ। त्यसपछि अर्को पोस्ट पनि छ, हामी जसरी राई लिम्बू मगर हुनुमा गर्व गर्छौँ तिमीहरू पनि त्यसै गरी कामी दमाई हुनुमा गर्व गर साथीहरू भनेर लेख्नु भएको छ। त्यसपछि अर्को पोस्ट पनि छ, रेशम चौधरीलाई सबैले थारूको छोरा भन्न मिल्ने अनि प्रकाश सपुतलाई चाहिँ कामीको छोरा भन्न नमिल्ने किन भनेर प्रश्न गर्नुभएको छ। त्यसपछि अर्को पनि पोस्ट छ, म त्यो पनि साभार गर्न चाहन्छु। राई लिम्बू मगर तामाङलाई राई लिम्बू मगर तामाङ भन्न मिल्ने, कामी दमाईलाई चाहिँ कामी दमाई भन्न नमिल्ने, कामी दमाईलाई कामी दमाई नभनेर के भन्ने हजुर भनेर प्रश्न गर्नुभएको छ। फेरि अर्को पनि पोस्ट छ, म त्यो पनि साभार गर्न चाहन्छु। जतिसुकै जे भने पनि कामी दमाईले आफ्नो औकात देखाएरै जान्छ, भनेको हो रहेछ। आफूभन्दा अग्रज स्रष्टा शम्भु राईज्यूको गीतको लय र भाकाको अंश चोरेर झन् आफै ठुलो कुरा गर्ने र अग्रज स्रष्टाको अपमान गर्ने यी प्रकाश सपुत भनेको कामीको मानसिकता पनि दलित नै रहेछ भनेर पोस्ट गर्नुभएको छ। त्यसपछिको अर्को पोस्ट पनि छ, म तपाईँलाई त्यो पनि साभार गर्न चाहन्छु। यो चाहिँ उहाँको फोटो हो जुन चाहिँ मनोज सुभाष मङ्गोल भनेर भन्नुभएको छ। उहाँको फोटो मैले तपाईँलाई एउटा देखाएँ। त्यसपछि चर्चित गायक, नेपालका सबैको मनमुटुमा छाउन सफल भएका गायक शिब परियारले आफ्नो फेसबुक प्रोफाइल स्ट्याटस लेख्नु भएको छ। पहिलो नम्बरमा, 1 नम्बर, पहिला बल लगाएर तल झार्न खोज्छन्, बलमा पनि सक्दैनन्। 2 नम्बरमा, बुद्धि लगाएर तल झार्न खोज्छन्, त्यसमा त झन् सक्दै सक्दैनन्। 3 नम्बरमा, अनि सम्बन्धित विधामा अज्ञानी छ, कमजोर छ भने दुष्प्रचार गरेर झार्न खोज्छन्, त्यसमा त झन् फेल नै खान्छन्, सक्दै सक्दैनन्। 4 नम्बरमा, त्यसपछि चरित्र हजार मान्छेसँग जोडेर चरित्र हत्या गरेर जात देखायो भनेर तल झार्न खोज्छन्। सत्य कुरा पो सत्य हुन्छ, झुट कहिले सत्य हुँदैन, त्यो त झन् हुन सक्दै सक्दैन। 5 नम्बर, अन्तिममा तल झार्ने सबै बहाना सकिएपछि सकेसम्म यस्तै गरी अथवा पछाडिबाट आफ्ना दुई चार आसेपासेसँग दमाई कामी हैसियत भनी हाहा गरेर हाँसेर खिल्ली उडाएर कुरा काटेर तल झार्ने प्रयास गर्छन्। हो, म बाँचेको समाज यस्तै छ, यस्ताहरूबाट के आशा गर्ने? यस्तो तत्त्वहरूको विरुद्धमा अब चुप लागेर बस्ने अवस्था रहेन। मलाई मेरो जातिमा सदैव गर्व छ भनेर शिब परियारले आफ्नो फेसबुक प्रोफाइलमा स्ट्याटस लेखेका छन्। त्यसपछि फेरि चर्चित गायक पूर्ण परियार पनि हुनुहुन्छ, उहाँले पनि आफ्नो फेसबुक प्रोफाइल स्ट्याटस लेख्नु भएको छ। गीत सङ्गीतका झिना मसिना विवादलाई लिएर सिङ्गो समुदायप्रति गरिएको अपमानप्रति घोर आपत्ति प्रकट गर्न चाहन्छु। यदि यी यस्ता खालका हरकत दोहोरिने हो भने सिङ्गो समुदायले नै गर्ने प्रतिकारको क्षतिको जिम्मा सम्बन्धित पक्षले समयमै सच्याएर सचेत रहन सुझाव सहित अनुरोध गर्दछु। स्मरण रहोस्, कालीकोटे मनबेरे सुनारको हत्या विरुद्ध गरिएको प्रतिकार र राज्यले बेहोर्नु परेको अवस्था के थियो आकलनका लागि यो मैले पोस्ट गरेको छु भनेर पूर्ण परियार, चर्चित गायक पनि हुनुहुन्छ, बागलुङका चर्चित गायक, पोखराका चर्चित गायक हुनुहुन्छ, पूर्ण परियारले पनि आफ्नो फेसबुक स्ट्याटस लेख्नु भएको छ। धेरै यस्ता कुराहरू बाहिर निक्लिरहँदा फेरि एउटा त्यो भिडियोको पोस्टमा एउटा कमेन्ट आएको छ, त्यो पनि म तपाईँलाई साभार गरेर देखाउन चाहन्छु, सुनाउन चाहन्छु। सञ्जीव राई कान्छा नामक आइडीबाट यो कमेन्ट आएको छ। थुक्क कामी कुजात मागेर खाने जात मागेर खानु के चोरेर खाएको होला? अब यो बोल्ने शब्द छैन, अलिकति त्यो आफैले पढ्नु होला। कामीले पहिलो दोहोरी ब्याटल पनि चोरेको आरोप लागेकै थियो, फेरि किन चोर्नु? हुन त कामी दमाईहरू पुर्खौँदेखि चाडपर्व बिहेमा गाउँदै नाच्दै हाम्रो खुट्टा ढोग्ने जातहरू हुन्। आफ्नै गीत लय बनाएर गाउन पनि सक्नु पर्यो नि। मागेर हिँड्दा अरूको गीतहरू गाउँदै हिँड्थ्यो, एल्बम निकाल्दा पनि अरूकै गीत हालेछ, चोरेछ क्या हो? शम्भु राई जस्तो राजा महाराजाले यस्तो मागेर खाने जात भिखारीलाई छोडिदिनु पर्थ्यो, के ल्याङ गरिरहेको होला? गुमा ढुङ्गा हान्दा आफैतिर उछिटिन्छ। यस्तो सानो जात सानो सोच भएको कुजातहरूसँग दोहोरो बोल्नु पनि नहुने हो भनेर सञ्जीव राई कान्छा नामक आइडीबाट एउटा कमेन्ट पनि आएको छ। साँच्चीकै रूपमा भन्दा हामीले एउटा सानो विषयवस्तुलाई यति ठुलो जात, तल्लो जात, माथिल्लो जात भनेर हामीले टिका टिप्पणी गर्नु हाम्रो मानवतालाई पनि एउटा प्रश्न चिन्ह उठाउँछ जस्तो लाग्छ। गीत लय मिलेको छ मिलेको छैन भन्ने कुरो उहाँहरू बिच नै सीमित भइदिएको भए सायद आज यो दिन कसैले पनि देख्न पर्थेन। तर यति भइसक्दा पनि हरेक कुरा मिलेर जानु होला र अब आइन्दा आजको दिनबाट कसैले पनि हामीले त सानो जात त माथिल्लो जात कहिले पनि नभनौँ। हाम्रो दुईवटा जात छ, एउटा महिला एउटा पुरुष, त्यो बाहेक अरू हाम्रो जात भनेको केही पनि छैन। यदि सक्छौँ एकअर्कालाई सम्मान गरौँ, यदि सक्दैनौँ एकअर्काको कुरा पनि नकाटौँ भन्न चाहन्छु। यदि तपाईँलाई आजको विषयवस्तु कस्तो लाग्यो, राम्रो लाग्यो भने राम्रो कमेन्ट दिनुहोला। फेरि पनि यसमा तपाईँले तल्लो जात माथिल्लो जात भनेर कुरा नगरिदिनु होला, किनकि एउटा सानो कुराले कसैको वास्तविक जीवनमा भोलि गएर ठुलो असर पनि पार्न सक्छ। यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ, किनकि हामी 21औँ शताब्दीका मान्छे भइसकेपछि अझै पनि हामी त्यो रूढिवादी परम्परामा त सानो जातले चोर्नै पर्ने, तैँले खुट्टा ढोग्नै पर्ने भनेर सबैको पछाडि पछाडि लाग्नै पर्छ भनेर हामीले त्यो सोच्ने दिन गइसकेको छ। किनकि हामी एक सक्षम र सबल नागरिक भइसकेका छौँ। नेपाली सबैको मन बुझ्ने, सबैलाई माया गर्ने, सबैको सम्मान गर्ने हामी नेपाली भइसकेपछि एकअर्कालाई कहिले पनि औँला उठाउने प्रयास नगरौँ भन्न चाहन्छु। आजको विषयवस्तु मैले बनाएर कसैको चरित्र हत्या गर्न अथवा कसैलाई नराम्रो र कसैलाई राम्रो बनाउन खोजेको पनि होइन। मैले जस्ट यति मात्रै खोजेको हुँ, हाम्रो समाजमा भएका यी विसङ्गति र विरुद्धहरूबीच हामीले पनि केही आवाज उठाउन, भोलिको दिनमा यो फेरि नदोहोरियोस् भन्ने हेतुका साथ आजको विषयवस्तु प्रवेश गरेको छु।
भिडियो यति नै। भिडियो हेरिसकेपछि कस्तो लाग्यो, हजुरलाई मन लागेको कमेन्ट हजुरले कमेन्ट बक्समा दिनुहोला भन्दै यतिखेरसम्म तपाईँले यो विषयवस्तु हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि विषयवस्तु हेर्नको लागि तपाईँ पनि हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। आजको विषयवस्तुबाट बिदा माग्न चाहन्छु। म तपाईँको साथी हिमेश, नमस्कार।